एमाले पार्टीले अहिले दैलेखमा आफ्ना गतिविधिहरू यो सदस्यता 2081 सालमा नवीकृत सदस्यहरू 2000 हरेक वर्ष हामीले सदस्यता नवीकरण गर्नुपर्छ। अहिले 82 सालको सदस्यता नवीकरणको काम चलिरहेको छ। नयाँ आवेदन दिने कामरेडहरूलाई पनि नयाँ आवेदन सहित को पनि सङ्कलन हामीले गरिरहेका छौँ। नयाँ सदस्यता दिने प्रक्रियामा हामी छौँ। यो अहिले हाम्रो पार्टीले जडा केन्द्रित अथवा वार्ड केन्द्रित 3 महिने अभियान सञ्चालन गरेको थियो। त्यो 3 महिने अभियान सञ्चालनमा हाम्रा सबै पालिका कमिटीका अधिवेशनहरू हामीले सम्पन्न गर्यौँ, वार्ड कमिटीका अधिवेशनहरू सम्पन्न गर्यौँ। हाम्रो 478वटा टोल कमिटी छन्, ती सबै टोल कमिटीका अधिवेशनहरू हामीले सम्पन्न गर्यौँ। र अहिलेसम्म पार्टीले तल चाहिँ सबै हाम्रा 90वटा वार्ड छन्, 90वटा वार्डमा सबै वार्डहरूले आफ्ना पार्टीका कार्यालयहरू पनि व्यवस्थित गरेर आफ्नो पार्टीको कामलाई अगाडि बढाइराख्नु भएको छ। सबै पालिका कमिटीहरूले 90वटै वार्ड कमिटीका चाहिँ कार्यालयहरू पनि हामीले स्थापना गरिसकेका छौँ। अनि पालिकाले पनि हरेक आफ्नो पालिकामा रहेका बैङ्कमा आफ्ना खाताहरू खोलिसकेका छन् र वार्ड कमिटीहरूले पनि 90मा 50% हाम्रा वार्ड कमिटीका पनि खाता खोलिसकेको अवस्था छ। 23वटा जनवर्गीय सङ्गठनमध्ये दैलेख जिल्लामा 17वटा जनवर्गीय सङ्गठनहरू का अधिवेशन गरेर क्रियाशील छन्। जनवर्गीय सङ्गठनका पनि पालिका तहसम्मका र कतिपय जनसङ्गठनका वार्ड तहसम्मका कमिटीहरू व्यवस्थित गरेर ती कमिटीका बैठक, भेला, प्रशिक्षण सहित पार्टीकामा सबै कमिटीहरू जुटेको, त्यसरी जुटेर हामीले आफ्नो पार्टी कामलाई अगाडि बढाइरहेका छौँ। पार्टीको सङ्गठित सदस्यता भन्दा हाम्रो 81 सालमा दैलेख जिल्लाका 11वटै पालिकामा 8816 चाहिँ सङ्गठित सदस्यता हामीले बनाएका थियौँ भने हाम्रो अस्तिसम्म मात्रै 9567 पुगिसकेको अवस्था छ। र अब हामी एक हप्ताभित्र हाम्रो अब यो 2082 सालको नवीकरणको काम सम्पन्न गर्छौँ र लगभग 10,000 जस्तो हाम्रो पार्टी सदस्यता अहिले दैलेखमा हुन्छ। अब मलाई कस्तो लाग्छ भनेपछि अहिले हाम्रो देशमा तीनवटा सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरू छन् र तीनवटै सरकारहरूबाट बजेट विनियोजन गर्दा भौतिक विकास निर्माणका कुराहरूमा पनि गर्नै पर्छ, त्यो पनि आवश्यकता छ। तर भौतिक निर्माणका कुराहरूको साथसाथै अब हामीले ठुल्ठुला भनौँ कल कारखाना उद्योग धन्दा जस्तो अहिले तत्काल स्थापना गर्न सक्ने, खोल्न सक्ने अवस्था चाहिँ छैन। तर हामीले बजेट विनियोजन गर्दा कृषि क्षेत्रमा आज हामीसँग प्रशस्त भनौँ जग्गा छ, प्रशस्त भनौँ पानी छ। आज गाउँ गाउँमा जाने हो भने जग्गा बाँझो रहेको देख्छौँ हामीले, पानीहरू त्यत्तिकै भनौँ खोलामा बगिरहेको देखिन्छ र त्यसैले त्यो खोलामा बगेको जुन पानी छ त्यो पानीलाई हामीले बाँझा रहेका जग्गाहरूमा सिँचाइको रूपमा हामीले प्रयोग गरेर कृषि क्षेत्रमा हामीले पालिकाबाट तिनवटै सरकारको तहबाट विनियोजन गरिने रकम अब कृषि क्षेत्रमा चाहिँ विनियोजित गर्ने र कृषि क्षेत्रमा पनि त्यो पहिलेको जस्तो परम्परावादी खेतीपाती नगरेर हामीले अब व्यावसायिक रूपमा कहाँ फलफुल हुन सक्छ, कहाँ तरकारी हुन सक्छ, कहाँ अरू खाद्यान्न धान मकै कोदो यस्तो भनौँ बालीहरू हुन्छ, त्यो ठाउँमा व्यावसायिक रूपमा हामीले त्यतातिर भनौँ अनि काम गर्न सकियो, बजेट विनियोजन गर्न सकियो अनि मान्छेहरूलाई कृषि क्षेत्रमा जोड्न सकियो भनेपछि त्यो क्षेत्रमा चाहिँ मान्छेले रोजगारी पाउने देखिन्छ। अब अरू सानातिना भनौँ अरू कल कारखाना उद्योग धन्दाहरू खोलेर अब त्यसमा केही मान्छेलाई सीमित मान्छेलाई भनौँ रोजगारी दिन त सकिएला, तर आम रूपमा रोजगारी दिनको लागि मान्छेलाई भनौँ अनि आत्मनिर्भर बनाउनको लागि भनेको कृषि क्षेत्रमा नै त्यसरी जानुपर्छ भन्ने मलाई लाग्दछ। अब अहिले यो सङ्घीयता अब 9 वर्ष पुग्यो, एक किसिमले हाम्रो यो नेपालको अभ्यासमा नयाँ नै हामीले मान्नुपर्ने हुन्छ, हैन, मान्नुपर्ने हुन्छ। अब सङ्घीयताको नाममा तल जनताले पनि हामीले धेरै कुरा पाउँछौँ भन्ने आशा गरेका, हैन, आशा गरेका। तर अब जति जनताले आशा गरेका थिए त्यति बनाउ दिन सकिएको छ जस्तो त मलाई पनि लाग्दैन, हैन, लाग्दैन। त्यो चाहिँ समय, परिस्थिति, स्रोत साधन धेरै कुराहरू छ। तर पनि अहिले चाहिँ मान्छेले अनि आफ्ना कुरा राख्ने अवसर प्राप्त गरेका छन्। बोल्न पाउने, सभा सङ्गठन गर्न पाउने, जुलुस गर्न पाउने, अनि केही कुरामा समर्थन गर्न पाउने, जायज कुराको चाहिँ विरोध गर्न पाउने कुराहरू पनि त्यस्ता किसिमका सभा सङ्गठन गर्ने कामहरू, त्यस्ता अधिकारहरू पाएकै छन्। तर अब यसलाई चाहिँ अब जति हो त्यति चाहिँ उनीहरूले पाउन नसकेको र दिने पक्षबाट पनि जति दिनुपर्ने हो त्यति दिन नसकेको भन्ने त्यस्ता किसिमका कुराहरू सुनिन्छन्। तर यसलाई चाहिँ हामीले सबै सरकारको तर्फबाट सबैबाट जो जनता हाम्रा सबभन्दा चाहिँ हामीले सेवा दिनुपर्ने मान्छे भनेका गाउँमा बस्ने जुन जनताहरू हुन् नि, ती जनताहरूलाई दिन सकिने सेवामा सबै तहका सरकारहरू केन्द्रित भएर उनीहरूलाई बढीभन्दा बढी सुविधा दिने कुरामा लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। 2046 सालमा यो देशमा बहुदल आयो। राजा चाहिँ 2046 सालभन्दा अगाडि भनौँ यो देशमा चाहिँ एकदमै राजाको शासन थियो, राजा संवैधानिक भए। अनि त्यस पछाडि 62-63 को आन्दोलनले यो देशमा भनौँ गणतन्त्र ल्यायो र अहिलेसम्म आउँदा पनि अब नेपाली कङ्ग्रेसले दुई पटक बहुमतको सरकार चलाउने अवसर प्राप्त गरेको थियो, त्यो चाहिँ उसले पनि चलाउन सकेन। नेकपा एमाले अहिलेसम्म एकल सरकार चलाउने अवसर चाहिँ पाएको छैन, तर अल्पमतकै भए पनि 2051 सालमा मनमोहन अधिकारीले अल्पमतको एकल सरकार बनाउन चलाउनु भएको थियो, नेकपा एमाले चलाएको थियो। त्यो एकल सरकारले मनमोहन अधिकारीलाई आज आम नेपाली जनताले, आज ज्येष्ठ नागरिकहरूले, एकल महिलाहरूले, अपाङ्गता भएका मान्छेहरूले, आम मान्छेहरूले मनमोहन अधिकारीलाई भनौँ सम्झिरहेका छन्। र त्यतिखेर नेकपा एमाले एकल सरकारबाट 9 महिना चलाएर पनि जे होस् अलिकति भनौँ जनताका भनौँ अहिलेसम्म पनि जनताको भावना मन छुने काम चाहिँ नेकपा एमाले गर्यो। त्यसपछि अहिले आएर नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन सरकार छ, अनि देशमा कस्तो किसिमको परिस्थिति भयो भनेपछि जो पहिलो पार्टी उसले सरकारमा को नेतृत्व गर्न नपाउने, दोस्रोले गर्न नपाउने, होइन, तेस्रो चौथो भनौँ पार्टीले विभिन्न किसिमका खेल खेलेर भनौँ सरकारमा जाने, नेपालको भनौँ राजनीति एकदमै अस्थिर राजनीति, अनि देशी विदेशीहरूले भनौँ चलखेल गरेर भनौँ सरकारलाई जतिखेर पनि भनौँ कमजोर पार्न सक्ने, छिटो छिटो सरकारहरू परिवर्तन हुने जुन सम्भावना देखियो, त्यो सम्भावनालाई रोक्नको लागि र स्थिर भनौँ सरकार बनाउनको लागि, स्थिर भनौँ राजनीतिलाई भनौँ अनि स्थापित गरेर अगाडि लैजानको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। हामीले सुन्न पाएका छौँ 7वटा बुँदामा चाहिँ यो दुईटा पार्टीको सहमति भएर सरकार बनेको छ र संविधानमा पनि हैन, संविधानमा पनि धेरै कुरामा भनौँ संशोधन गरेर भनौँ जान सकिने सहितको भनौँ अनि दुईटा पार्टीको बीचमा एउटा सम्झौता भएको छ। त्यो कुरा एकदमै मलाई पनि के जायज लाग्छ। अहिलेको भनौँ यो पालिकाहरूको सङ्ख्यादेखि जनप्रतिनिधिहरूको सङ्ख्या घटाउने कुरादेखि लिएर समानुपातिकको कुरालाई पनि भनौँ अलिकति फरक ढङ्गले लैजाने तरिकाले भनौँ जुन एउटा दुईटा पार्टीको बीचमा एउटा सरकार चाहिँ बनेको छ, यो सरकारले सरकार चलाउने कुरा, प्रधानमन्त्री हुने कुरा, मन्त्री हुने कुरा, मुख्यमन्त्री हुने कुरा मात्रै भएन कि यो दुईटा पार्टीको दुईटा मुख्य भनौँ पार्टी हुन्। यी दुईटा पार्टीले अब यो देशको संविधानलाई पनि संशोधन गरेर तर जनताको जुन आवाज छ र यो देशमा भनौँ स्थिर राजनीतिलाई भनौँ अगाडि बढाउने जुन कुरा छ हो त्यो कुरामा संविधान संशोधन सहित सबै धेरै कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म नेकपा एमालेको तर्फबाट अथवा नेकपा एमालेको धारणा त्यतातिर छ र मैले पनि त्यो कुरालाई एकदमै ठिक छ भन्ने तरिकाले मैले आफूले बुझेको छु। होइन, विकासको कुरा हेर्दा चाहिँ विकासको कुरा पनि नभएको होइन, होइन, नभएको होइन। जस्तै अहिले भनौँ यो राजावादीका कुरा के के कुरा पनि यता कता भनौँ सडकमा भनौँ नारा जुलुसहरू त्यस्तो सुनिन्छ। त्यसैले गणतन्त्रको विकल्प भनौँ अर्को कुनै तन्त्र हुन सक्दैन, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, हैन। राजनीतिक पार्टीको कुनै राजनीतिक पार्टीले राम्रो काम गरेन भने राजनीतिक पार्टी नै त्यसको विकल्प हुन सक्छ, हैन, हुन सक्छ। त्यसो भएर हिजो भनौँ पञ्चायतकालको कुरा गर्नुहुन्छ कि अथवा त्यो पछिका भनौँ केही कुराहरू गर्ने हो भने अहिले हामीले अनि मेरै पालामा पनि अनि हामीले राजापुरबाट गएर भनौँ नुन बोकेर ल्याउने, सुर्खेत गएर, नेपालगञ्ज गएर, कहाँ कहाँ गएर नुन बोकेर ल्याउने थियो। जस्तै हामी 2054 सालको स्थानीय जुन निर्वाचन छ त्यो स्थानीय निर्वाचनमा नेकपा एमाले यहाँ दैलेखको जिल्ला विकास समितिमा म जिल्ला विकास समितिको उपसभापति भएर निर्वाचित भएँ। मानव सुर्खेतबाट हामी जिल्ला विकास समितिमा आइराख्दा पनि सुर्खेतबाट दैलेख आउँदा सुर्खेतबाट बिहान गाडी चढ्यो भनेपछि बेलुका मात्र यहाँ दैलेखमा आइपुग्ने परिस्थिति थियो। हामीले त्यो 54 सालमा दैलेखको नेकपा एमालेको जिल्ला विकास समितिमा गइसकेपछि हामीले त्यहाँ यातायात गुरु योजना बनायौँ, शिक्षा गुरु योजना बनायौँ, कृषि गुरु योजना बनायौँ, सबै किसिमका गुरु योजना बनाएर हामीले यो दैलेखबाट चारैतिर बनाउँ बाटोको सुरुवात गऱ्यौँ। अहिले दैलेख जिल्लाका 11वटा पालिका छन्, 90वटा वार्ड छन्, कुनै ठाउँमा पनि बनाउँ चाहिँ बाटो नपुगेको ठाउँ छैन। यति ठुलो भनौँ मध्य पहाडी भनौँ राजमार्ग आइरहेको छ, कर्णाली राजमार्ग भनौँ गुडिरहेको छ, अरू विभिन्न किसिमका बाटाहरू कालोपत्रे भइरहेको छ। 2054 सालपछि शिक्षाको कुरा गर्नुहुन्छ भने यही दैलेख जिल्लाकै सदरमुकाममा यो जुन नारायण क्याम्पस छ, त्यो नारायण क्याम्पसमा यो नारायण नगरपालिकामा नेकपा एमालेको रविन्द्रराज शर्मा मेयर, रत्नबहादुर खड्का उपमेयर भएर अनि यो नारायण क्याम्पसको भनौँ सुरुवात भएको हो। दैलेख जिल्लाको दुल्लुमा म उपसभापति भइसकेपछि मेरो संयोजकत्वमा चाहिँ दैलेख दुल्लुको भनौँ द्रोणाचल क्याम्पसको सुरुवात भएको हो। हामीले सुरुवात गऱ्यौँ। आज भनौँ दैलेख जिल्लामा पाँचवटा भनौँ क्याम्पसहरू छन्। उच्च शिक्षा भनौँ मान्छेले यहीँ पढ्न पाइरहेका छन्। आज जताततै भनौँ बाटाहरू भनौँ चलिरहेका छन्। अनि अरू भनौँ क्षेत्रमा पनि कृषिको क्षेत्रमा पनि धेरै भनौँ प्रगति भएको छ। स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने आज पालिका पालिकामा 15 सयका भनौँ हस्पिटलहरू छन् हैन। जिल्लामा त हाम्रो यो कति 50 सयको हस्पिटल छ भनेपछि चारैतिर भनौँ त्यति तल मान्छेले भने जस्तै भनौँ निराशा जस्तो हामी सबैले त केही नभएको भन्ने होइन, धेरै कुरा भएका छन्। तर पनि एउटा साँचो कुरा के हो भनेपछि भनौँ जति हुनुपर्ने थियो हैन, जति हुनुपर्ने थियो त्यति हुन नसकेको कहीँनिर कमी कमजोरी भएका कुरा त छन् नै। तर त्यसरी भनौँ सबैले केही भनौँ अस्थिरता चाहने मान्छेहरूले भने जस्तै केही पनि भएको छैन भन्ने कुरा चाहिँ यो अत्यन्तै गलत कुरा हो, त्यस्तो चाहिँ होइन। बढी महत्त्वाकांक्षी नै बनाएका पनि होइनौँ होइन। त्यो त भनौँ हाम्रो संविधानमै व्यवस्था छ नि त, भनौँ स्थानीय सरकारलाई कति अधिकार दिने होइन, अनि प्रदेश सरकारलाई सङ्घीय सरकारलाई विभिन्न किसिमका भनौँ अधिकारहरू त्यो संविधानमा व्यवस्था गरिएको छ। भन्दाखेरि हिजो एउटा सानो भनौँ कोही नागरिकताको भनौँ काम समस्या पर्यो भनेपछि तल चाहिँ गाउँबाट पिपलकोटबाट दैलेख सदरमुकाममा आउनु पर्थ्यो हैन। आज भनौँ त्यही ठाउँमा भएको छ। अनि त्यस पछाडि गएर अनि अरू अरू कामहरू पनि धेरै कुराहरू भनौँ भएका छन्। तर भनौँ अलिकति राजनैतिक पार्टीको यो बहुदल आइसकेपछि अब राजनैतिक पार्टीहरूले पनि थोरै सस्तो लोकप्रियताको नाममा अलिकति भनौँ केही कुराहरू राजनीतिक पार्टीहरूले पनि बोले हैन। अनि सस्तो भनौँ उसमा तल चाहिँ आम जनसमुदायले पनि यो सङ्घीयताको बारेमा सङ्घीयता आउँदैमा सबै कुरा एकैपटक भनौँ त्यो जादुको छडी जस्तै पुगिहाल्छ भन्ने बुझाइ चाहिँ त्यो राम्रो होइन। त्यस्तो बुझ्नु पनि हुन्थेन। र तर क्रमशः भनौँ नागरिकका भनौँ समस्याहरू हरेक क्षेत्रका समस्याहरू त भनौँ पुरा हुँदै गइरहेका नै छन् त। बजेटहरू आइसकेको छ, बजेटहरू विनियोजन भइसकेको छ र अब हामीले मैले अघि पनि भने र नेकपा एमाले चाहे त्यो प्रदेशमा होस् चाहे पालिकामा होस् अनि त्यो ठाउँमा हामीले आफ्नो भनौँ सुझावहरू ती सरकारहरूलाई बजेट कसरी भनौँ विनियोजन गर्ने भनेर हामीले दिएका सुझावहरू अनि जस्तै अनि मैले अघि पनि भने कृषि क्षेत्रलाई प्राथमिकता दिएर आम मान्छेले भनौँ रोजगारी पाउने गरी कृषिलाई भनौँ व्यावसायिक रूपमा भनौँ लैजाने गरी भनौँ बजेट विनियोजन गरिन्छ भनेर पनि गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। त्यस पछाडि भौतिक जुन सुविधा बाटाघाटाका जुन कुराहरू छन्, अब बाटाघाटाहरूको पनि बाटो बनाउँदा पनि नयाँ ट्र्याक ओपन गर्ने कुराहरू, नयाँ बाटा खन्ने कुराहरू भन्दा पनि हामीले बनाइसकेका खनिसकेका जुन बाटाहरू छन् ती बाटाको भनौँ अनि स्तर उन्नति गर्ने कुराहरू हैन, हो त्यसलाई थप व्यवस्थित गरेर अनि त्यो चाहिँ कुनै समयमा मात्रै गाडी चल्ने होइन कि बाह्रै महिना मजाले भनौँ गाडी चल्ने गरी बाटाघाटा बनाउनु पर्यो।
तिनीहरूलाई थप व्यवस्थित गर्दै
त्यही तरिकाको भनौँ स्वास्थ्यको कुरालाई मान्छेले पालिका स्तरमै जिल्ला स्तरमै उनीहरूले सुविधा पाउने गरी भनौँ भइरहेका अस्पतालहरूको पनि अझ त्यहाँ स्तर उन्नति गर्ने, व्यवस्थित गर्ने, डाक्टरहरू नियमित बस्न सक्ने अवस्था सिर्जना हुने गरी भनौँ अनि कामहरू गर्ने, शिक्षालाई पनि।
अझ अलिकति गुणस्तरीय शिक्षाको रूपमा अगाडि लैजानको लागि शिक्षा क्षेत्रमा पनि बजेट विनियोजन गर्ने गरी त्यसरी जानुपर्छ भन्ने चाहिँ हामीले सबै तहका सरकारहरूलाई आफ्नो तर्फबाट दिने सल्लाह सुझाव हामीले त्यसरी दिएका छौँ। होइन, हाम्रो दैलेखमा चारवटा होइन, अहिले त चाहिँ यो उपनिर्वाचनलाई जोड्नु पर्दा अब पाँचवटा पालिकामा हामीले चाहिँ एमाले चुनाव जितेको छ, हामीले जितिरहेका छौँ। र मैले पटक पटक म जिल्ला अध्यक्ष भइसकेपछि नेकपा एमालेका पाँचै पालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरूलाई अब चाहिँ हामीले बजेट विनियोजन गर्दा, बजेट चाहिँ तल पठाउँदा गाउँमा बस्ने, वार्डमा बस्ने जुन समुदायहरू छन्, जुन हाम्रा चाहिँ नागरिकहरू छन् होइन, उनीहरूको आवश्यकता अनुसार उनीहरूको अब त्यहाँ चाहिँ कुनै ठुला मान्छेहरूको, नेताहरूको कुरा सुनेर उनीहरूको इच्छा अनुसारका भनौँ कार्यक्रम अथवा योजना बजेट विनियोजन गर्ने कुरा होइन, आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार तपाईहरुले भनौँ कृषि क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा जे होस् धेरैभन्दा धेरै जसोमा बढीभन्दा बढी मान्छेहरूले भनौँ रोजगारी पाउने गरी हैन, पाउने गरी उनीहरू कृषि क्षेत्रमा सबै क्षेत्रमा आत्मनिर्भर हुने गरी तपाईहरुले बजेट विनियोजन गर्नुपर्छ, त्यसरी जानुपर्छ भनेर मैले त भनौँ अथवा हाम्रो नेकपा एमाले जिल्ला कमिटीले त पटक पटक निर्वाचितहरूलाई, वडा तहसम्मका निर्वाचितहरूलाई पनि हामीले पार्टी कार्यालयमा बोलाएर त्यसरी जानुस् भनेर भनिरहेका छौँ। र मलाई लाग्छ अब वडा अध्यक्ष के अरे हाम्रो पालिकाको भनौँ सरकारहरूले त्यसरी नै काम गरिरहनु भएको छ होला भन्ने मलाई लाग्दछ। त्यसमा भएको छ। हाम्रो चाहिँ तल हरेक पालिकामा के हुन्छ भनेपछि हाम्रो त्यहाँ आफ्नै नेकपा एमालेबाट चुनाव जितेका निर्वाचितहरूको छुट्टै एउटा सभा दल भन्ने हुन्छ। त्यसमा चाहिँ निर्वाचित सिनियर मान्छेको अध्यक्षतामा त्यहाँ सबै निर्वाचितहरू राखेर सभा दल भन्ने हामीले गठन गरेका छौँ। त्यस मार्फत पनि अनि हाम्रो पार्टीको भनौँ घोषणापत्र अनुसार, हाम्रो पार्टीको नीति सिद्धान्त अनुसार काम भयो भएन त्यो तहमा पनि छलफल हुन्छ। र त्यसको साथसाथै उतातिर भनौँ जनप्रतिनिधि र यता पार्टीको सम्बन्धित कमिटीको अनि अध्यक्षको बीचमा एउटा जनप्रतिनिधि र पार्टीको बीचमा हाम्रो एउटा संयन्त्र हुन्छ, पालिका सञ्चालन सम्बन्धीको एउटा संयन्त्र हुन्छ। त्यो संयन्त्रको पनि पटक पटक बैठक बसेर पार्टीको भने अनुसार, पार्टीको नीति अनुसार, पार्टीको योजना अनुसार, पार्टीको चाहिँ घोषणा पत्र अनुसार काम भए नभएको हामी त्यो चाहिँ संयन्त्रबाट पनि बुझेर अनि भएको कुरालाई ठिकै छ, नभएको कुरालाई सच्याएर यसरी जानुहोस् भनेर हामीले भन्ने गर्छौँ। हो, हामीले यो समग्र विकासको लागि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा जिल्ला संयन्त्र भनेर माथिबाट सरकारले नै गठन गरेर पठाएको छ। हामीले धेरै पटक त्यो संयन्त्रको बीचमा पनि बसेर अनि सरसल्लाह गरेका छौँ, अरू पार्टीहरूसँग पनि सर्वदलीय तरिकाले पनि बसेका छौँ। र त्यो बसेर अब हामीले के कुरा गरिरहेका छौँ भनेपछि जस्तै भनौँ दैलेखबाट अब यो माथिल्लो कर्णाली हैन, माथिल्लो कर्णाली, अप्पर कर्णाली त्यतातिर यी जोड्ने बाटाहरूलाई भनौँ व्यवस्थित गरेर लैजानुपर्छ। हाम्रो जस्तै सुर्खेत दैलेखको जुन बाटो छ यो बाटोले पनि यसलाई टु लेन को बाटो बनाएर भनौँ गाडी सरसर्ती बनाएर आउन जान सक्ने तरिकाले यो बाटाका कुराहरू भए। त्यस पछाडि गएर यो कृषि क्षेत्रलाई व्यावसायिक रूपमा भनौँ लैजाने कुराहरू भयो। त्यस पछाडि त्यसको साथसाथै यो दैलेख जिल्लामा प्रशस्त भनौँ जडीबुटीहरू पाउँछ, त्यो जडीबुटीलाई पनि सङ्कलन गरेर त्यो गलत तरिकाले जान नदिएर अनि त्यसलाई पनि त्यो तरिकाले लिने गरी जे होस् दैलेख जिल्लाको समग्र भनौँ विकासको लागि नेकपा एमाले अब चाहिँ यी बाटाघाटादेखि लिएर गत वर्षमा मात्रै हाम्रो नेकपा एमालेको प्रधानमन्त्री पार्टी अध्यक्ष, अहिलेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली यो चाहिँ मध्य पहाडी जुन पुष्पलाल लोकमार्ग छ नि, यो लोकमार्ग दैलेख जिल्लाभित्र यो पूर्वदेखि पश्चिमसम्म उहाँले चाहिँ यात्रा गर्नुभयो।
र त्यो क्रममा अहिले पनि हामीले के भनिरहेका छौँ भनेपछि मध्य पहाडी जुन लोकमा पुष्पलाल लोकमार्ग छ, यो लोकमार्गलाई पनि हामीले आय आर्जनमा हैन यसको दायाँ बायाँ छरछेउमा भनौँ बस्तीको भनौँ विकास गर्ने हैन, अनि त्यहाँ चाहिँ त्यो नजिकै भनौँ कृषिलाई प्राथमिकता दिएर कृषिसँग जोड्ने अरू कुनै उद्योग धन्दाहरू हुन सक्ने सम्भावित कुराहरूको पनि अध्ययन गरेर त्यसलाई भनौँ त्यसरी भनौँ लिएर हर क्षेत्रबाट दैलेखलाई भनौँ एउटा आत्मनिर्भर जिल्लाको रूपमा विकास गर्नको लागि नेकपा एमाले आफ्नो दृष्टिकोणलाई पटक पटक भनौँ सार्वजनिक पनि गरेको छ। हामीले अगाडि त्यसरी सारिरहेका छौँ। अब यो चाहिँ अब अलिकति पार्टीमा दुःख, लामो समय दुःख गरेका नेता कार्यकर्ताहरूले कतै पार्टीमा केही अवसर आउँदा त्यो अवसरमा आफू चाहिँ जोडिन पाएको भए भन्ने कुरालाई धेरै गलतै भयो हैन, अन्यथा नै भयो, अनि स्वार्थमै जोडिए भन्ने तरिकाले हामीले बुझ्नु पनि हुँदैन। तर जोडिने नेताहरू कार्यकर्ताहरू कसरी जोडिनुपर्छ भनेपछि म आफू जोडिन पाउनुपर्छ अथवा त्यो अवसर मैले पाउनुपर्छ भनेर इच्छा चाहना गर्नु स्वाभाविक छ। तर त्यसलाई चाहिँ त्यो इच्छा चाहनालाई कसरी लैजानुपर्छ भनेपछि अस्वस्थ तरिकाले होइन, स्वस्थ तरिकाले मैले यो अवसर पाउनुपर्छ भनेर स्वस्थ प्रतिस्पर्धा गर्ने कुरालाई अन्यथा मान्न सकिँदैन। अथवा त्यो अवसर आफूले पायो अथवा अरू कसैले पायो भने पनि आफूले पाए त अलि बढी ठिक त मान्नु स्वाभाविकै हो, तर अरू कसैले त्यो अवसर पायो आफूले पाएन भने पनि त्यसमा चित्त दुखाउनु हुँदैन। त्यसलाई आफूले पाए सरह नै पार्टीले एउटा विधि सिस्टम को तरिकाले भनौँ उसलाई अर्कोलाई दिए पनि त्यो एकदमै स्वाभाविक छ र पार्टीको निर्णयलाई मैले जहिले पनि मानेर जानुपर्छ भन्ने तरिकाले भनौँ बुझ्नुपर्छ। अब त्यसमा कतै केही त्यस्तो यदा कदा केही साना त्यस्तो ठुलो एमालेमा त्यस्तो अहिले समस्या चाहिँ देखिएको त छैन, तर यदा कदा देखिने जुन समस्याहरू हुन् ती समस्यालाई हामीले भनौँ एक आपसमा सरसल्लाह समझदारी छलफल गरेर नै अनि त्यो कुरालाई टुङ्ग्याउने गरेका छौँ। अब यो चाहिँ अब बाहिर तपाईँ हामी सबैले सुन्दा भनौँ अब भ्रष्टाचार भएको छ भन्ने यदा कदा त सुनिन्छ। अब त्यो कुरामा जे होस् जननिर्वाचितहरू, जनप्रतिनिधिहरू अनि अब कर्मचारीहरू हरेक मान्छे के हुनु पर्यो भने एकदमै नैतिकवान हुनु पर्यो, असल हुनु पर्यो। मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाट उसले बुझ्नु पर्यो। गर्न नमिल्ने कुराहरू, भ्रष्टाचार गर्ने कुराहरू भनौँ गर्नु भएन। र कसैले भनौँ त्यस्तो किसिमको भ्रष्टाचार गर्छ भनेपछि त्यसमा भनौँ देशमा नियम छ, कानुन छ, सबै विधि प्रक्रियाहरू छन्। त्यो विधि प्रक्रियाबाट पनि जसले बदमासी गर्छ भनौँ भ्रष्टाचार गर्छ उसलाई त भनौँ देशको कानुन अनुसार समात्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यो भ्रष्टाचार भनेको त्यो एकदमै नराम्रो कुरा हो। त्यो त म आफूले त त्यो कुरालाई भनौँ सुन्न पनि चाहँदैन। त्यो गर्न चाहिँ कसैले पाइँदैन र गर्नु हुँदैन। देशको कानुन अनुसार त्यस्ता मान्छे कारवाहीभित्र चाहिँ जानुपर्छ। म अस्ति भर्खरै यो असार महिनाको 5 गते एउटा आफ्नै व्यक्तिगत काम लिएर काठमाडौँ गएको थिएँ। त्यही काठमाडौँ गएको बेला मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अब काठमाडौँ आएको बेलामा हामी अरू साथीभाइहरू पनि हुनुहुन्थ्यो अनि भेट्ने कुरा चाहिँ मैले गरेको थिएँ। र त्यसमा कस्तो अवसर प्राप्त भयो भने असार 8 गते नै यो दैलेखमा चाहिँ जुन यो ग्यास अहिले भेटियो त्यो बारेमा स्वयं उद्योग मन्त्री अनि यो अभियान अथवा यो चाहिँ उत्खननमा लाग्ने भनौँ विभागीय प्रमुखहरू, प्राविधिकहरू, त्यस सबैको भनौँ प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ कार्यक्रम रहेछ त्यो दिनमा। अनि हामीले पनि त्यही दिनमा त्यहाँ अनि जाने अवसर प्राप्त गर्यौँ। त्यो अवसर प्राप्त गर्दा त्यहाँ अहिले त्यो देखिएको जुन ग्यास छ त्यो करिब करिब 50 वर्ष हैन, 50 वर्ष पुग्ने कुरा चाहिँ त्यहाँ भनिएको छ। त्यस पछाडि अनि दुईटा अरू, एउटा दुल्लुमा र अर्को पादुकामा दुईटा भनौँ अरू चाहिँ कुवाहरू अथवा स्थानहरूमा पनि त्यही तरिकाले जसरी भनौँ यो जलजलेमा उत्खनन गरेर गरिएको छ। अहिले त्यहाँ ग्यास पत्ता लाग्यो। त्यही तरिकाले दुल्लु र अनि पादुकामा पनि तत्काल दुवै ठाउँमा छिटोभन्दा छिटो चाहिँ काम अगाडि बढाउने कुरा प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। त्यस पछाडि अनि यो जुन काम छ यो कामको अब बाँकी यो मङ्सिर पुससम्म यो चाहिँ प्रयोग गर्नको लागि ग्यास चाहिँ अब प्रयोग गर्ने तरिकाले नै बाहिर चाहिँ ल्याउन सकिन्छ भनेर त्यहाँको चाहिँ आयोजना प्रमुखले ब्रिफिङ गर्नुभएको थियो र यो छिटोभन्दा छिटो हुन्छ। र अब त्यहाँ बाँकी काम पनि अनि चिनिया सरकारसँग नै सम्झौता गरेर चिनिया टिमलाई नै अनि दिएर जाने प्रधानमन्त्रीले पनि कुरा गर्नुभयो। त्यहाँ मैले पनि थोरै चाहिँ आफ्ना कुरा चाहिँ राख्ने अवसर प्राप्त गरेको थिएँ। मैले 5 मिनट कुरा राखेको थिएँ। मैले त्यहाँ 3वटा कुरा चाहिँ सम्माननीय प्रधान दैलेखमै हुनुपर्छ। त्यस पछाडि अनि यो सुर्खेत दैलेख सुरुङ मार्गको कुरा पनि हामीले पटक पटक यहाँदेखि पहिला पनि उठाएका थियौँ। अब दैलेख जिल्लामा यो जुन 50 वर्ष यो देशलाई नै पुग्ने ग्यास उत्पादन भइसक्यो भने अनि त्यसले फेरि त्यो सुरुङ मार्गको अझ थप पुष्टि चाहिँ गरेको छ, सुरुङ मार्ग बनाउनुपर्छ भन्ने कुराहरू पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने। र हामी दैलेखमा पनि अब यो दैलेख जिल्लाका जे जति पनि क्रियाशील राजनैतिक पार्टीहरू छन् सबै पालिकाहरूसँग हामी सरसल्लाह गरेर बसेर यो कामलाई छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्नुपर्छ, छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी छलफलमै छौँ। हामी त्यसरी लागिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले त के भन्नुभयो भने अब चाहिँ मङ्सिर पुससम्म यो चाहिँ ग्यास निस्किन्छ। यो ग्यास अहिलेको जुन सिलिन्डरहरू छ त्यो सिलिन्डरमा फेरि त्यो हुँदो रहेनछ, छुट्टै फरकै बनाउ सिलिन्डरहरू बनाउनु पर्दो रहेछ भन्ने कुरा पनि त्यहाँ छलफलमा आयो। पछि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भनेपछि अब यो हामीले प्रयोगमा आउने गरी हामीले बनाइसक्यौँ भनेपछि जहाँ जहाँ लैजाने हो त्यहाँ पाइपबाट लिने अनि कुनै एक ठाउँमा ठुलो ट्याङ्करमा बनाउ जम्मा गर्ने, त्यस पछाडि घर घरमा पाइपद्वारा चाहिँ अनि घर घरमा यो ग्यास पुर्याउनु पर्छ भनेर प्रधानमन्त्रीज्यूले त्यसरी भनौँ त्यहाँ चाहिँ निर्देशन दिनुभयो हैन, निर्देशन दिनुभयो। हामीले भनौँ अथवा मैले दैलेखबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै भनौँ कार्यकालमा 2072 सालमा यो ग्यास उत्पादनको लागि उत्खननको लागि चिनिया सरकारसँग चाहिँ सम्झौता गरेर अहिले फेरि आफै प्रधानमन्त्री भएको बेलामा जे होस् यहाँ ग्यास छ भन्ने कुरा पुष्टि भएर अब यो ग्यास जुन निस्किँदैछ त्यसको लागि अनि हामीले दैलेखको तर्फबाट, दैलेखको आम दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मैले प्रधानमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिएँ, आभार प्रकट गरेँ। हामी त्यसरी अस्ति चाहिँ जे होस् अब यो छिटोभन्दा छिटो यो काम चाहिँ हुन्छ। होइन, अब चाहिँ हाम्रो दैलेख जिल्लामा हाम्रो पार्टीले मिसन 84 को कुरा गरिरहेको छ। यो मिसन 84लाई हामीले सफल पार्न, पुरा गर्न दैलेख जिल्लाका चाहिँ सम्पूर्ण मैले अघि नै भने जिल्ला कमिटी अनि त्यस पछाडि गएर 11वटा पालिका कमिटीहरू अनि 90वटा वार्ड कमिटीहरू, 478वटा चाहिँ टोल कमिटीहरू, हामी सबै कमिटीहरूलाई एकदमै आफ्ना नियमित बैठक राख्ने अनि नियमित भनौँ पार्टीको कामलाई भनौँ जनताको, हामी सबभन्दा पहिलो कुरा चाहिँ हाम्रा जनसङ्गठनहरू छन्, जनसङ्गठनहरू पार्टीको तर्फबाट हामी जनताको बीचमा जान्छौँ हैन, जनताको बीचमा जान्छौँ। हाम्रो पार्टीको उद्देश्य हामी जनताको बीचमा राख्छौँ र आम दैलेखवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेको जुन एकदमै ठुलो उद्देश्य छ यो देशमा हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई समृद्ध पार्ने, नेपाली जनतालाई खुसी पार्ने जुन सपना देख्नु भएको छ हो त्यो सपनालाई पुरा गर्नको लागि गर्नु नै मिसन 84 भन्ने कुरा हो। त्यसो भएर नेकपा एमालेको उद्देश्यलाई आम भनौँ दैलेखवासी जनताको बीचमा चाहिँ पुर्याउने र आम दैलेखवासी जनसमुदायहरूलाई नेकपा एमालेमा आबद्ध गर्नको लागि सम्पूर्ण नेता कार्यकर्ता सम्पूर्ण दैलेखको भनौँ सिङ्गो पार्टी अहिले पनि क्रियाशील छ। हामी एकदमै यो कामलाई व्यवस्थित तरिकाले आफ्नो पार्टी कामलाई अगाडि बढाइरहेका छौँ र दैलेख जिल्लामा हाम्रो यो मिसन 84 को कुरालाई हामीले पुरा गर्छौँ र अहिले पनि हाम्रो सङ्गठित सदस्यता नवीकरण गर्ने कुरा हाम्रो पार्टीले माथि के भनेको छ भने हरेक वार्डमा त्यहाँको भनौँ टोटल मतदाता सङ्ख्याको 3% पालिकामा टोटल मतदाता संख्याको 6%, जिल्लामा पनि टोटल मतदाता संख्याको 6% पार्टी सदस्यता बनाउनुपर्छ भनेर पार्टीको केन्द्रको सर्कुलर थियो। करिब करिब दैलेख जिल्लाले यी सबै काम पुरा गरिसकेका छ, यी सबै काम पुरा गरिसकेको छ। त्यसैले हामीले आफ्नो पार्टीका सम्पूर्ण कमिटीहरू व्यवस्थित बनाएका छौँ, जनसङ्गठनहरू व्यवस्थित बनाएका छौँ। हामी गाउँ गाउँ र बस्ती बस्तीमा जे होस् दैलेखवासी जनताको सेवामा नेकपा एमाले जहिले पनि लागिरहनेछ र हामी लागिराख्नेछौँ।
हस् हस्।
धन्यवाद।